प्लास्टिक सर्जरीको बारेमा हामीले हलिउड र बलिउडमा त सुन्दै आइराखेको हो, तर नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यो टपिकमाथि खासै चर्चा भने भएको छैन। तर नेपाली एक्ट्रेसहरूमध्ये आँचल शर्मा दवाडी चाहिँ आफ्नो प्लास्टिक सर्जरीको कारण चर्चामा आइराखेकी हुन्छिन्। आँचल शर्माको इन्ट्रोडक्सन दिन पर्दा उहाँ एउटा नेपाली एक्ट्रेस हो, जसले आफ्नो डेब्यू 2016मा नाइ नभन्नु ल फोर जस्तो आइकनिक नेपाली मुभीबाट गरेकी हुन्। त्यसै गरी 2019मा आँचल शर्मा दवाडीले एउटा जानीमानी डाक्टर डाक्टर उदीप श्रेष्ठसँग विवाह गरिन्। सोसियल मिडियामा जस्तै कि टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालमा आँचल शर्माको फेसमा आएको चेन्जेसबारे चर्चा भइराखेको हुन्छ। धेरैले आँचलले नोज जब तथा राइनोप्लास्टी तथा नाकको सर्जरीको सहायता लिएकी छिन् भनेर अनुमान गरिराखेका हुन्छन्। आँचलले आफ्नो कति इन्टरभ्यूमा भने आफ्नो सर्जरीको बारेमा खुलेर बोलेकी छिन्। उनको अनुसार उनको हेल्थ इस्युज तथा स्वास्थ्यमा आएको प्रब्लम्सका कारण उनले यस्तो कदम चाल्न परेको हो र यो कुनै पनि कस्मेटिक प्रोसिजर तथा प्लास्टिक सर्जरीको रूपमा नभएको भनेर अन्तर्वार्तामा भनेकी छिन्।
नाकको कुरा गर्छु म, दर्शकबिनलाई नै क्लियर गर्छु। मेरो नाक यस्तो थियो जुन राम्रो होइन, किनकि कसैको नि नाकको प्वाल एउटा ट्याप्प बन्द हुनु भनेको चिज यो राम्रै होइन, यो त नर्मलभन्दा बाहिर भयो नि त। सो मेरो चाहिँ, मेरो मात्र होइन त, यो डिभिएटेड सेप्टम भन्छ, यो टर्म याद गर्नुहोस् दर्शकहरू, डिभिएटेड सेप्टम। र हजुरहरूको पनि छ भने आउनुहोस् मेरो क्लिनिकमा, यस्तो राम्रो उपचार हुन्छ होइन।
प्रचार गरिहाल्नु।
र हो, मैले मेरो क्लिनिकमै गरेको हो यो चिज, र मैले ओन्ली चिज, वान एन्ड ओन्ली चिज गरेको भनेको मेरो नाकको, किनकि यो चाहिँ दाइ मलाई सास फेर्न गाह्रो भयो, यसले बिस्तारै हृदयघात पनि हुन सक्ने चान्सेस देखियो।
उनले आफ्नो शरीरसँग जे गरेकी छिन् त्यो उनको चोइस हो, तर एउटा पब्लिक फिगर भएपछि अगाडि आएर बोल्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। यति भन्दै म बिदा लिन चाहन्छु। हजुरलाई कुन कुन नयाँ टपिकमा भिडियो हेर्न मन लाग्छ कमेन्ट गर्न नबिर्सिनु।